नमस्ते everyone, welcome back to Nabina's garden. आज चाहिँ म तपाईहरुमाझ मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको यो हंसराज फुल यानि कि हाइड्रेन्जिया फुल सेयर गर्न जाँदैछु। एकदमै मजासँग फुल ब्लुम भइरहेको छ कि अहिले मेरो गार्डनमा यो फुलहरू एकदमै मजासँग ठुलो ठुलो गुच्छामा फुल्ने गर्छ। यो फुल वर्षको एक पटक फुल्ने गर्छ। यो हाइड्रेन्जियाको फुलहरू चाहिँ एकदमै राम्रोसँग मेरो गार्डनमा फुलिरहेको भएर तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर आजको यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यो हंसराजहरू ग्रो गर्दा चाहिँ जानेका केही जानकारीहरू पनि तपाईहरुमा सेयर गर्दै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। हंसराज फुल चाहिँ एकदमै मजासँग ठुलो ठुलो गुच्छामा फुल्ने फुल हो। यो फुल चाहिँ पर्मानेन्ट फुल हो। हामीले एक वर्ष यो फुललाई आफ्नो गार्डनमा एड गर्यौँ भने चाहिँ वर्षौं वर्षसम्म त्यही फुलबाट एकदमै मजासँग यसरी नै ठुलो ठुलो गुच्छामा चाहिँ फुलहरू लिन सकिन्छ। यो फुललाई चाहिँ हामीले रोपेर यसलाई यसरी फुल फुलाउन चाहिँ त्यति साह्रै गाह्रो पनि पर्दैन। एकदमै सजिलोसँग ग्रो भएर एकदमै मजासँग फुल्ने फुल हो के। यो फुललाई चाहिँ मैले मेरो फ्रन्ट गार्डनको भुइँमा रोपेकी छु। तपाईहरुले चाहिँ यसलाई पटमा पनि ग्रो गर्न सक्नुहुन्छ। पटमा रोप्दा चाहिँ अलिकति ठुलो 10 इन्च 12 इन्चको पटमा रोप्नुभयो भने चाहिँ एकदमै बुस्सी भएर एकदमै मजासँग फुलहरू फुल्ने गर्छ कि। मैले पनि यो फुललाई चाहिँ पहिला पटमा ग्रो गरेकी थिएँ। यो फुललाई चाहिँ मैले सबै अहिले भुइँमा रोपेकी छु। भुइँमा चाहिँ एकदमै बुस्सी भएर एकदमै ठुलो ठुलो गुच्छामा फुल फुल्ने गर्दो रहेछ कि साथीहरू। पहिला चाहिँ मैले यी सबै फुलहरूलाई चाहिँ पटमा ग्रो गरेकी थिएँ। पटबाट फेरि भुइँमा रोपेको त अहिले झन् एकदमै मजासँग फुलेको छ कि। हुन त जुनसुकै फुल पनि हामीले भुइँमा रोप्यौँ भने एकदमै मजासँग जराहरू तलसम्म जान पाएर एकदमै ठुलो ठुलो गुच्छामा फुल्ने गर्छ। यसलाई पनि मैले यसरी भुइँमा रोपेको झन् एकदमै राम्रो भएको छ। तपाईहरूसँग भुइँमा रोप्ने ठाउँ छैन भने पनि पटमा पनि राम्रोसँग नै ग्रो हुन्छ कि यो फुल। तपाईहरूले पटमा पनि रोप्न सक्नुहुनेछ। यो फुललाई रोपिसकेपछि हामीले कस्तो लोकेसनमा राख्न सकिन्छ भन्ने बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फुलले चाहिँ त्यति साह्रै घाम चाहिँ मन पराउँदैन। गर्मीको समयमा फुल्ने फुल भए पनि यसलाई चाहिँ हल्का हल्का छाया पर्ने ठाउँमा नै राख्यो भने एकदमै मजासँग फुल्ने गर्छ कि। हामीले चर्को घाम पर्ने ठाउँमा राख्यौँ भने चाहिँ यसको पातहरू डढेर प्लान्ट खराब पनि हुन सक्छ। त्यसैले हल्का हल्का छाया पर्ने ठाउँमा राख्नुभयो भने चाहिँ एकदमै राम्रोसँग ग्रो गरेर यसरी नै फुलहरू फुल्ने गर्छ। यो चाहिँ मैले मेरो फ्रन्ट गार्डनको एउटा साइडमा रोपेको फुल हो। एकदमै बुस्सी भएको छ कि। यसमा चाहिँ मैले दुईवटा प्लान्ट रोपेकी थिएँ। अहिले चाहिँ सबै एकदमै बुस्सी भएर यति धेरै देखिएको छ कि। यो फेरि मैले मेरो गार्डनको अर्को साइडमा रोपेको फुल हो। यो झन् एउटै प्लान्ट हो, यस्तो मजासँग बुस्सी भएको छ नि। यसरी सबैतिर फुलहरू फुलिरहेको छ। कुनै फेरि नयाँ ब्रान्चमा यसरी कोपिलाहरू पनि लाग्दैछ। यसमा चाहिँ फुलहरू कुनैमा फुल्छ, कुनैमा फेरि कोपिला लाग्दै फुलहरू बनिरहेको छ कि। एकदमै मजासँग यसरी फुल्ने गर्छ। यो फुलको चाहिँ मैले सबै फुल ब्लुम भइसकेपछि मात्रै भिडियो बनाउनु पर्ला भन्ने सोचेर अलि अगाडि चाहिँ भिडियो बनाएकी थिएन। कुनै फेरि फुलहरू यसरी भर्खर फक्रदैछ भने कुनै फुल फेरि अलि अगाडि नै फक्रेको चाहिँ अलिकति डिस्कलर पनि भइसकेको छ कि। यो फुल फेरि फुलिसकेपछि लगभग एक महिनासम्म चाहिँ यसरी नै टिक्ने गर्छ कि। हामीले यो फुललाई चुटाएर नफाल्दासम्म चाहिँ यो यत्तिकै नै रहिरहेको छ। यो फुलको चाहिँ कोपिला यसरी लागिरहेको छ। यो कोपिला नै यसरी अब यस्तो हुँदै एकदमै मजासँग फुल ब्लुम हुन्छ कि, एकदमै राम्रो देखिन्छ। यो प्लान्टमा चाहिँ मेरो यो पर्पल देखिएको छ यो फुल, यता फेरि पिङ्क कलरको फुल फुलेको छ कि। एउटै प्लान्टमा पनि दुई तीन कलरको फुल पनि फुल्ने गर्छ कि यसमा। यो हाइड्रेन्जियाको फुल चाहिँ आजभोलि हामीले नर्सरीमा धेरै नै कलर भेराइटीमा पाउन सकिन्छ। रेड, पिङ्क, व्हाइट, पर्पल एकदमै धेरै धेरै खालको पनि पाउन सकिन्छ। मेरो लास्ट इयर चाहिँ यसमा सबै पर्पल कलरको फुल फुलेको थियो भने अहिले चाहिँ पिङ्क कलरको फुल फुलेको छ कि। यो अहिले भर्खर फुल्न थालेको चाहिँ पर्पल जस्तो देखिएको छ, अरू चाहिँ सबै पिङ्क फुलेको छ कि। यो फुललाई चाहिँ हामीले कटिङबाट पनि सजिलैसँग ग्रो गर्न सकिन्छ। एउटै प्लान्टबाट कटिङ गरेर सारेको प्लान्ट पनि दुई ठाउँमा दुई थरीको फुलहरू फुल्ने गर्छ। एउटै प्लान्टमा पनि यसरी दुई थरीको फुल फुलेको छ भने यसबाट नै कटिङ सार्यौँ भने पनि दुई थरी फुल फुल्न सक्छ कि। यो फुल चाहिँ माटो अनुसार फरक फरक फुल्ने गर्छ भन्ने पनि सुनेकी छु कि मैले साथीहरू। यो हाइड्रेन्जियाको फुललाई चाहिँ मैले वर्षको दुई पटक फर्टिलाइजरहरू एड गर्ने गर्छु। एकपटक चाहिँ यो फुलहरू सुकेर सबै हामीले प्रुनिङ गर्ने बेलामा, फेरि अर्को पटक चाहिँ अब यसमा नयाँ ग्रोथ हुन थाल्यो भन्ने बेलामा चाहिँ फागुनको महिनामा मैले फर्टिलाइजरहरू एड गर्ने गर्छु।
यो प्लान्ट पनि इजी टु ग्रो प्लान्ट हो कि एकदमै सजिलोसँग हामीले एकदमै मजासँग ठुलो ठुलो गुच्छामा फुलहरू फुलाउन सकिने प्लान्ट हो। तपाईहरुले पनि यो फुललाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने कोही साथीकोबाट सानो हाँगा ल्याएर पनि ग्रो गर्न सक्नुहुनेछ। होइन भने चाहिँ तपाईहरुले नर्सरीबाट यसको चाहिँ थरी थरीको कलरहरू चाहिँ आफ्नो गार्डनमा एड गर्न सक्नुहुनेछ। मेरो गार्डनमा यो हाइड्रेन्जियाको फुल चाहिँ एकदमै मजासँग फुलिरहेको भएर तपाईहरुमा सेयर गर्न मन लागेर आजको यो सानो भिडियो बनाएकी छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा फुल र प्लान्ट सम्बन्धी भिडियोहरू ल्याउने गर्छु। तपाईहरुलाई पनि फुल सम्बन्धी र प्लान्ट सम्बन्धी भिडियोहरू हेर्न मन पर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.